ल हामी चाहिँ भर्खर आइपुग्यौँ यहाँनिर। यस्तो रमाइलो रहेछ न्यु इयरको बेला होइन, तर टाढो यो बाटो यात्रा आएर चाहिँ हामी चाहिँ थकित भएर चाहिँ बाउ छोरा चाहिँ अब हामी आराम गर्न जाँदैछौँ। र यो दृश्य चाहिँ भनेको नारायणी।
पानी नै छैन अरे बोटको लागि।
ल नेक्स्ट डे नेक्स्ट भ्लग है। फेरि यो आज तपाईँलाई फेरि स्वागत छ। हामी यो बसेको रुम हो होइन, र मा खत्तम यो रुम, तपाईँहरू चाहिँ आएर नबस्नु होला। यहाँ कहीँ कुनैमा प्लगै अडिने होइन क्या, यहाँनिर एउटा अडिने भनेको यो होइन, सबैभन्दा वर्स्ट दिन्छु म। 10मा म 0 1 पनि दिन्न, 0। कमटहरू छ त्यो कमट पनि प्लाङ प्लुङ उक्किने खालको होइन, राम्रो छैन। यो न्यु इयर भएर मात्रै बसेको होइन। यस्तो छ रुम। यो चाहिँ कुन होटल भन्दाखेरि चाहिँ के थियो, मैले त्यहाँ रुमको चाबीमा दिएको थिएँ नि तपाईँहरूलाई होइन, सिद्धान्त हो कि के हो होइन, ए डिस्कभरी रहेछ। मा खत्तम मा कबा, छोरोको चार्जै भएन, मेरो एउटा फोन चार्ज भयो, ऊ पालो पालो यसरी गर्नुपर्ने क्या, एउटै मात्रै पट, दुईजना बस्नु त अलिक हुनुपर्ने नि होइन, त्यही भएर। ल अब हामी यहाँ 7:30 भयो, अब निस्क्यौँ है। श्री नारायणी पुल, यहाँ चाहिँ उता हेटौडा सबैजना यता पश्चिम हो होइन। यो नारायणी हाम्रो साथीहरू चाहिँ हिजो बसेको छ, ऊ त्यो सेतो देखिएको छ नि बाटो अलिक सेतोदेखि पल्लोपट्टिको हो त्यहाँ। अब जाँदैछु। यो चाहिँ एउटा धार्मिक स्थल स्नान गर्ने पनि हो, फिल्म सुटिङ पनि यहाँ भइरहन्छ नि त कति। अब लागौँ है अगाडि। ल गाइस, उठ्यो लाग्यो बाटोमा। चिया खानुभन्दा पहिला चाहिँ अब फ्रेस जुस खाइयो हामीले, बाउ छोराले यहाँनिर लिँदैछौँ मिक्स फ्रेस जुस। ल भाइले मिठो जुस खुवायो, thank you भाइ है। ल अहिले चाहिँ हामी पृथ्वी चोक पोखराको टर्निङ यस्तो लेफ्ट राइट लेफ्टपट्टि लिएर त्यही हो नि त, उता जाने बेन जाने बजार लिएर यहाँनिर चाहिँ हामी एउटा दुम्ला तालमा चाहिँ खाना खानु रोकेको छौँ यहाँनिर थकाली खाना। राइट हिजोदेखिको यस्तो बनाएको छ है हाम्रो, हेर्नु ल। हामी यहाँ भेज खाना खान्छौँ बाउ छोरा। कति बज्यो? लगभग हामी 11:30मा आइपुगेको। एकछिन रेस्ट गर्छौँ अनि जाने है। ल खाना पनि आयो, खानु पनि थाल्यौँ बाउ छोरा है। यहाँनिर थकाली भेज खाना खाएर चाहिँ हामी एकछिन बस्यौँ, त्यस पछाडि हामी लागिहाल्यौँ किनकि आजै मुस्ताङ पुग्नुपर्ने छ। लुम्ले कफी हाउसमा चाहिँ अहिले हामी एकछिन बाइक बिसायौँ, कफी खानु पऱ्यो यहाँनिर टक्क। Hello hello hello, happy new year.
ल के छ, भित्र पनि ठाउँ छ कि छैन, के कसो छ? भित्र प्याक हो, बाहिर बस्नु पर्यो यहीँ हुन्छ। ल यो बिस्कुट चाहिँ यहाँ बनाउनु हुँदो रहेछ नि त। यो चाहिँ हामी कुन ठाउँमा छ यहाँ के पो लेखेको छ नानी यहाँ पढ्दा नाम? यहाँ तल स्टोरमा
सहकारी सहकारी सहकारी
होइन, यहाँ पढ्नु स्टोर यो क्या नाम?
ए लुम्ली कफी।
लुम्दे लुम्दे कपमा चाहिँ आफ्नै प्रडक्ट घरमै बनाएको रहेछ, साह्रो मिठो क्या। अब फेरि माग खानु पऱ्यो, दुइटा माग्न फेरि अरू यो ल नानी।
आन्टी यो अझै दुइटा बिस्कुट दिनु न।
ल यहाँ विदेशी टोलीहरू पनि कफी खाएको थिए है सबै रोयल इनफिल्डमा। अनि यिनीहरू मुस्ताङ घुमेर उहाँहरू आएको हुनुपर्छ, अनि कफी खाएर जानु हुँदैछ। सायद भाइ बहिनीहरूले नै ह्यान्डल गरेको हो कि मलाई लाग्दैछ। हाम्रो कृतिका बहिनी रहेछ काठमाडौँको, उहाँ राइडमा पनि जाँदै गरेको रहेछ। मेबी भोलि एनआरएमको लागि पर उसमा पो जाने हो कि। ठक्कै यहाँ चाहिँ पुरै राइडमा चाहिँ रिफ्रेसमेन्ट ठाउँ रहेछ नि त होइन, उहाँहरूको यो यस्तो पनि सबै रहेछ है।
Welcome brother.
अनि ल भाइकोमा एकदम यसो अब के भन्नु, कफी खानु पाइयो होइन, एकदम खुसी लाग्यो है।
ल धन्यवाद ब्रदर।
ल माथि गएर फर्किँदाखेरि फेरि एकपल्ट निस्कन्छु।
प्लिज मुस्ताङ राइडमा हुनुहुँदो रहेछ होइन।
आहा
सो साथीहरू यो भिडियो हेर्ने चाहिँ तपाईँहरू मुस्ताङ राइड गर्दै अब ढोरपाटन अनि यो कोरिडोर सर्किट छ क्या एउटा, यो यता पश्चिम यो बाटो चाहिँ जुम्लाईसम्म पुग्ने रुट हो यो, मध्य पहाडी लोकमार्ग भन्छ।
आहा आहा ए अँ
प्लिज हामीलाई चाहिँ पोखराबाट 27 किलो 30 किलोमिटर माथि लुम्ली कफी स्टेट, हामी कफीको होल क्रप टु कप भन्छौँ, दानादेखि कपसम्मको चाहिँ यहाँ काम हामी आफै गरिरहेछौँ।
अँ
प्लिज एकचोटि आएर चाहिँ हाम्रो यहाँको शोभा बढाइदिनु होला, तपाईँहरूकै उपस्थितिले नै हाम्रो शोभा बढ्ने हो। यो यहाँ मेरो फोन नम्बर 9843078916 र लुम्ले कफी स्टेट भनेर मात्रै सर्च गर्नुभयो भने नि सोसल साइटमा जता पनि पाउनुहुन्छ मेरो कन्ट्याक्ट नम्बर, हाम्रो इन्फर्मेसन।
तपाईँको फोन नम्बर एकपल्ट भनिदिनुहोस् न।
केही कफीको ज्ञान चाहियो भने फार्मिङ साइड होस् वा प्रोसेसिङ वा कफी बिनै चाहियो भने नि नेपालको स्पेसियालिटी कफी चाहिँदा चाहिँ हामीलाई सम्झनु होला प्लिज।
ल मैले अब धेरै उयो गरिनँ होइन, राखिनँ।
हस्, thank you brother.
ल ल ह्याप्पी न्यु इयर पनि फेरि।
ल ल धन्यवाद, खुसी लाग्यो। युट्युबमा त ह्याप्पी न्यु इयर है, दुई चारवटा कुरा राख्न पाइयो पनि यस्तो हुँदा चाहिँ खुसी लाग्छ।
आहा हो नि हो नि,
कस्टमर आएर खुसी हुँदा यहाँको माहौल यहाँको के हो भनेर बुझ्दा चाहिँ एकदम खुसी भइन्छ।
हो
ल धन्यवाद brother, okay, enjoy your day.
okay okay ल ल ओके ल हस् हस् ल thank you. ल ल धेरै नै रिफ्रेस भयो, अब राइडलाई अगाडि बढाउँ है त। तातो पानीमा फेरि थोरै रिफ्रेसमेन्ट लिँदैछौँ यहाँनिर छोरासँग होइन। तातो पानीमा पहिले जस्तो थिएन, अहिले छ है।
अब थोरै विश्राम पछाडि चाहिँ अब हाम्रो अगाडि गन्तव्यमा लाग्।
ठ्याक्कै त्यहाँ माथिको झर्ना मन परेर त्यो फोटो खिचेको, भिडियो लिएको छु। ए कस्तो मजाको क्या है। अनि त्यहाँ पनि एकछिन जाम भएको थियो क्या, अनि त्योहरू पनि एकछिन रिफ्रेसमेन्ट। एउटा दुइटा भनेको त गाडी त लस्करै आउँछ त। अनि 5 मिनट भइसक्यो बसेको, यहाँ बसेको उभिएको उभिएकै छु। अलिक अगाडि ज्यादा पनि हुन्छ, तर यो जतिको राम्रो ठाउँ छैन क्या अरू, त्यही भएर आएको आएकै थियो। त्यहाँ माथिको हिमाल पनि म देखाउँछु नि त होइन,
त्यो खोलेको अहिले पो खोलेको रहेछ।
निलगिरीको पछाडिपट्टिको भाग अरे क्या यो। र एकदम सही समयमा आएको छौँ अरे क्या यहाँ हामी, त्यसो भन्दै थियो।
होइन त वारी बस्ने होइन, यता त्यो छेउमै त्यो माथिल्लो डाँडा देखिन्छ नि, पाइन्छ होला नि होटल त्यतिखेर। चिनेको त छैन, छैन, गाह्रै हुन्छ, कोठै पाइन्छ मजाले। ए हस् ल, ए ल ल ल, न्यु इयरले गर्दाखेरि कहाँनिर अलिक सस्तो हुन्छ, कहाँ सस्तो हुन्छ भन्नुभयो? यस्तो मजाको सिन देखिएछ यहाँ। ट्याक्क यहाँ चाहिँ चेक इन गर्नुपर्ने रहेछ नि त, चेक इन गरियो अनि सक्यो। यो चाहिँ अलस तलस के भयो छोरो तँलाई चाहिँ? ल
Oh God, I think I'm going to be sick. Uh-oh, here we go again. 10, 9, 8, 7. Oh, fuck it, just play the tune.
Look at amazing. ओहो लु त यहाँ आइज छोरो, यता मलाई पनि खिच्दै यत्तिकै, यता खिच्दै यसरी, यता खिच्दै आइज त यहाँ। आहा आहा क्या किसिमै देख्यो नि, आहा क्या किसिमै देख्यो नि। ल आइज त मेरो पनि खिच्दै यसो गर्नु न। बाबुको ज्याकेटै राम्रो कि मान्छे नै राम्रो। यहाँ चाहिँ के भएको रहेछ भन्दा हामी आउँदाखेरि चाहिँ नि यहाँनिर मेरो साइडमा त आइस भनेर दुईजना पुरा बाजिरहेको रहेछ क्या। अनि यहाँनिर चाहिँ अब कसो गल्ती त्यो त देखेन, तर दुईवटा गाडी एक आवाजमा गफ गरे जस्तो देख्थ्यो, तर वास्तवमा चाहिँ तँ ब्याक जा, म जाँदिनँ भनेको रहेछ। हेरौँ को ब्याक जान्छ है त। फाइनली प्राइभेट गाडीले आएर खाएर ब्याक सर्नु पर्यो। हामी चाहिँ आइपुग्यौँ होइन, बाइक मैले त्यहाँ राखेँ। अनि हामी बस्ने होटल चाहिँ साकुरा त्यो लेखेको। हामी चाहिँ उतापट्टि निलगिरी हिमालको लागि खास गरेको नि त, यहाँको खोजेको, यहाँको रुम छैन रहेछ, त्यो पाइयो। फ्रेन्डली बजेट क्या, दुईवटा रुमको कति भन्नु न, एउटा रुममा दुईवटा बेड कति भन्नु न, ओन्ली 700। खाना भेज चाहिँ तर 400 रुपियाँ है। यहाँ यस्तो छ है। अनि नानीले एकछिन बजार जाउँ न दाइ, ए दाइ अरे बजार जाउँ न बाबा भन्दैछ, अनि जानु आँटेको है यहाँ। हामीले किन्यौँ नि यो किन्यो, अर्को है मेरो टोपी कहाँ छ यो, यहीँ किन्यौँ हाम्रो दिदीकोमा। दिदी चाहिँ टिबेटियन हुनुहुन्छ अरे। टिबेटियन दिदी नेपाल ए टिबेट तपाईँको भाषा के पो भन्छ भन्नुभयो? आचे हजुर नकिन्नु आचे भन्छ अरे दिदीले चाहिँ, दिदी गर्न देखाउनु मान्नु भएन है। ल आचे होइन। बजार घुम्दा घुम्दा घुमेर एकछिन आइसक्यौँ हामी। अब जहाँ होटल जाने, अनि छोरोको चाहिँ फर्स्ट टाइम त यो घुमाउने, अनि घुमाउँछु भन्दैछ, अनि म भिडियो गर्दिनँ अरे। ल आइज।
भिडियो त नगरेर हुन्छ।
यता चिताको सबै मनोकामना पुरा पो हुन्छ त अब यस्तो घुमाएको त। हामी होटलै जाँदैछौँ। अघि थोरै मैले यहाँ पनि रुम त थियो होला, यो सबै ऊहरू हो क्या, रुम के भन्छ यसलाई, होटलहरू। हाम्रो रुम चाहिँ यस्तो छ है, केटो पुरा उसो काकासँग ह्याप्पी भएर फोनमा बोल्दैछ।
अब त के भन्नु,
अनि अब भोलि बिहान उठेर फेरि जानुपर्ने छ।
म फोटो बनाउँछु हेर न।
आजको भ्लग चाहिँ मेरो यति नै भन्दै अब बिदा माग्न चाहिँ बाई बाई।
भर्खर खाना खाएर यहाँ ढल्किँदै गरेको।